दाङका 10वटा स्थानीय तहमध्ये अहिलेसम्म 3वटा स्थानीय तह पूर्ण खोप सुनिश्चितता पालिका घोषणा भइसकेका छन्। यसै सन्दर्भमा लमही नगरपालिकालाई आवश्यक सूचकहरू पूरा गरेको आधारमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिएको छ। लमही नगरपालिकाले चालु आर्थिक वर्षमा 4091 जना बालबालिकालाई खोप लगाउने लक्ष्य राखेको थियो। तीमध्ये 3660 जना बालबालिकाको घरभेट मार्फत खोप लगाए नलगाएको अवस्थाबारे सुनिश्चित गरिएपछि पूर्ण खोप पालिका घोषणा गरिएको हो।
पूर्णखोप नगरपालिका सुनिश्चित गर्दै राष्ट्रिय पूर्णखोप निर्देशिका बमोजिम तहाँबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरी लुम्बिनी प्रदेश दाङ जिल्ला लमही नगरपालिकाले 2083 साल 1 महिना 14मा 16देखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरमा पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ।
पूर्ण खोप नियमित रूपमा चल्दै आएको छ। यो कामलाई प्रभावकारी रूपमा अघि बढाउँदा सफलता मिलेको स्वास्थ्य कार्यालय दाङका खोप फोकल पर्सन भानुज्योति ओलीले बताउनुभयो।
13 प्रकारको एन्टिजेनहरू समावेश गरिएको छ अहिले र 13 प्रकारको एन्टिजेनहरू जुन हाम्रो 15 महिनामा लगाउनु पर्ने हो, त्यो पूर्ण 15 महिनामा पूर्ण रूपमा लगाएको भनेर हामीले भन्छौँ, त्यो चाहिँ पूर्ण खोप मानिन्छ।
लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीलाई जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले पालिका पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो भने नगर प्रमुख चौधरीले वडा कार्यालयलाई पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र वितरण गर्नुभयो।
यो लमही नगरपालिकामा हामीले एउटा बच्चा पनि छुटाएका छैनौँ, हामीले सबैलाई खोप लगाएका छौँ भन्ने सोचका साथ आज हामीले यो आफूले लमही नगरपालिकाले र सबै यो गरेको वर्षभरिको मेहनतको लाई हामीले पर्वको रूपमा मनाइरहेका छौँ।
राम्ररी गाइड गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ र स्वयंसेविकाज्यूहरूको चाहिँ नि यो कामले हामी चाहिँ आज पूर्णता खोपको चाहिँ नि पायौँ।
सम्पूर्ण हाम्रा बालबालिकाहरू चाहिँ यो स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवामा चाहिँ उहाँहरूको पहुँच बढ्दै गइरहेको, अझ भनौँ 100% बढेको देखिन्छ। यो चाहिँ हाम्रो नीतिगत निरन्तरताकै कारण हो।
बाल मृत्युदर घटाउन र विभिन्न रोगहरूबाट बालबालिकालाई सुरक्षित राख्न खोपले ठूलो भूमिका खेल्दै आएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।